Good morning, नमस्ते, नमस्कार, welcome back to my YouTube channel again another vlog. Hope हजुर सबैजना सन्चै हुनुहुन्छ एन्ड म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भिडियोको साथमा चाहिँ म सङ्गीता चामलिङ हजुरमा उपस्थित भइसकेको छु। एन्ड चाहिँ आज म देख्न सक्नुहुन्छ यहाँ डोको बोकेर हिँडिसकेको छु। अनि भिडियो सुरु गर्दै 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 हिँडिसकेको छु। डोको बोकेर कता जाँदैछु भन्नुहुन्छ होला, डोको बोकेर म बारीतिर जाँदैछु। यहाँ परतिर गएर चाहिँ ओह्रालो झर्नुपर्छ, खोला छ यहाँ सट्ट। यहाँ अस्ति भल आएको थियो नि त टन्न, अनि हिजो चाहिँ यहाँ चाहिँ साङ्गो बनाइवरी चाहिँ होइन, अब यात्राहरू पैदल यात्रा गर्नलाई चाहिँ गाह्रो हुन्थ्यो नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ साङ्गो बनाइवरी रेडी गरिसक्नु भएको छ। हिजो हाम्रो दाजुभाइहरूले चाहिँ यो चाहिँ रेडी गर्नुभएको हो। अब यात्रा यो साधनहरूमा हिँड्न त ठिकै हुन्छ, अनि पैदल यात्रा हिँड्नलाई चाहिँ यो खोलामा चाहिँ बढी चाहिँ स्टुडेन्टहरूलाई चाहिँ गाह्रो हुन्छ नि त, केटाकेटीहरू हुन्छ। सो चाहिँ उहाँहरूले चाहिँ यो बनाइसक्नु भएको हो। अनि यो पल्लो खोलामा पनि गर्नुभएको छ, अनि उतापट्टि पनि जो छिटो तिनवटा बनाउनु भयो। अनि त्यही हामी अब यात्रा गर्नुपर्छ, यताउता कामहरू गर्नुपर्छ होइन, मेलापात, अनि बच्चाहरू स्कुल जाने आउने गर्नुपर्छ नि त, त्यही भएर चाहिँ अनि हिँडेर चाहिँ गाह्रो हुन्छ। सो बनाइसक्नु पानी पनि धेरै आएको कारण चाहिँ अनि खोलाहरू बढ्छ नि त, अनि खोलाहरू बढेको कारण उहाँहरूले चाहिँ त्यो चाहिँ बनाउनु भएको हो। त्यो चाहिँ यो पल्लो खोलामा पनि बनाउनु भएको छ। म चाहिँ आज चाहिँ एक्लै छु है, फेरि सधैँ चाहिँ आन्टीहरूसँग हुन्थेँ, आज चाहिँ एक्लै छु। परतिर चाहिँ अरू भेट्छु, अरू को को हुन्छ। के गर्दैछौँ भन्नुहुन्छ होला, आज चाहिँ हामी कोदोको बिउ उखेल्दैछौँ, बिउ काट्दैछौँ, भोलि रोप्नुपर्छ। सो आज चाहिँ बिउ रेडी गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ आज हामी बिउ खेल्दैछौँ। कतिजना हुन्छौँ, टन्नै हुन्छौँ होला, म देखाउने छु को को हुन्छु भनेर चाहिँ। हामी चाहिँ बारीमा आइसकेको छौँ। साइली बहिनी welcome, काम गर्नु परेछ।
Hello, thank you, thank you, my pleasure.
अनि यो बिउ चाहिँ आज हामीले उखेल्छौँ। ए यता मोटी छ, अनि माइजूहरू आउँदै हुनुहुन्छ, दाजु आइसके। अनि अब चाहिँ बिउ खेल्छौँ, अनि बिउ खेल्छु अनि टक्कसँग होइन।
म 3 केजी मैदा मात्रै किन्छु है।
अनि हामी चाहिँ अब आज बिउ खेल्दैछौँ। यो सबै वारपार कत्रो कडा हो आमामा, वारपार छ यो।
हो नि,
आज हामी उखेलिसकिन्छ कि सकिँदैन, यस्तो चाम्रो छ भनेर यहाँ भन्दैछ। कतिको चाम्रो छ अरे?
दुईटा हातले तान्नुपर्छ।
धेरै चाम्रो छ। अस्ति बिउ गोड्दा फुर्रो थियो होइन, चाहिँ मलाई पनि तान्छ घरिघरि।
अँ अहिले चाम्रो भयो। यो मल लाएर होला क्या, विकासे मल।
यो ठुल्ठुलो तान्न, यहाँ हेर त यहाँ।
आमामा विकासे मल लाएर होला त्यो। उसले के जति अरे
प्यासे मल त के त लाउनु लाइन युरिया त लाइन ए लाएको हो,
त्यो के जति युरिया सिउरियाहरू हो, त्यसले गर्दा होला कि चाम्रो बनाएको।
सायद हुनसक्छ। पोलेर खाएको अरे, छाला जति चाहिँ ख्याएको अरे, अनि मासु मासु खाएको अरे।
लस्सै जान्छु नि बिउ, बिउ यति चाम्रो छ
हाम्रो दाइहरूलाई त उता थाइल्यान्डतिर होइन, उतिर पुर्याइदिनु पर्छ हौ। त्यस्तै त खाने
हो र। कस्तो छ उखेलाइ? कति ठुलो बनाएको त हौ बिउ चाहिँ, कति ठुलो बनाएको मुठा।
मुठा।
ओह
I'm so crying.
घाम लागिरहेको छ।
I'm crying.
अनि यतातिर चाहिँ यस्तो छ, ओफ कि ओफ भनेर यहाँ उखेल्न चाहिँ यस्तो चाम्रो छ कि यस्तो चाम्रो छ, यस्तो छ हालत हाम्रो, देख्न सक्नुहुन्छ। यसरी उखेल्नुपर्छ दुई हातले, यत्रो मान्छे यत्रो नारीले त अनि दुई ऊ लाग्छ यहाँ।
घ्याउ ठुलो मुठा चाहिँ घ्याउ हुन्छ क्या, रोप्दा रोप्दा सकिँदै सकिँदैन।
अनि फेरि यो चाहिँ अनि जरुवा छोडेर एक एकवटा छोड्दै उखेल्नुपर्छ नि त, फेरि यहीँ फल्छ जरुवा, त्यही भएर अनि यस्तो भएर एक एकवटा छर्नुपर्छ, गाह्रो सुखिल्नुलाई।
यता सुन्नु न नाना,
स्यु
पहिला मैले के नानाले मलाई सानै थिएँ म केटाकेटी होइन, नानाले मलाई यसो भन्यो के अरे जरुवा छोडेर उखाल्नुपर्छ है भनेको, म त जरा पो छोड्दा छोड्दा सबै जरा पो उखाल्नु पर्ने रहेछ भनेर,
यस्तो हालत छ यहाँ। अनि यत्रो यत्रो छ हेर्नु न, आया हात त यस्तो बनाउँछ यस्तो बनाउँछ है, यस्तो त
जरा पो उखाल्नु पर्ने रहेछ भने सबै जरा चाहिँ काट्दै रोपिदिएँ। केटाकेटी नै थिएँ नि त, अनि म त जरा पो उखाल्दै काट्दै रोप्थेँ।
कमलो छ है,
एकदम कमलो च्वाटकी च्वाट दुईटा हातले तान्नुपर्छ,
कमलो दुईटा हातले, दुईटा हातले।
च्वाटकी च्वाटकी हुन्छ।
माइजू कमलो छ बिउ।
यहाँ पाता उता कमलो
दाजु कस्तो छ?
हजुर।
हुन त मल पुऱ्याएर उ गरेको भए पो कमलो हुन्छ त, मल लाउने बेलाखेरि घुमिन्छ यस्तै है बारीमा।
के छ के छ?
रोप्ने बेलामा तरिनु खोजिन्छ, अनि के त कमलो सुन्नु।
अन्त अनि हो त अनि।
म त दिनँ।
चाहिँ चलिरहेको छ धमाधम। यस्तो छ कि पानी आएर बिजोग बनायो के फेरि। यहाँ हेर्नु न, पानी आएर सबै बिउ ठुल्ठुलो छ। सबैजनाले प्लास्टिक ओढिरहेछन्। अगाडितिर बिउ एक गरा गरेको। हाम्रो चाहिँ पानी आएपछि चाहिँ साह्रै गाह्रो हुन्छ, बिजोग हुन्छ बिउ खेल्न चाहिँ। प्लास्टिक गर्नुपर्छ। खाजा आयो, खाजा आयो। खाजा चाहिँ यस्तो छ हाम्रो जिउ। यो वासिम सिद्धिएछ। पानी आइरहेको छ फेरि कस्तो यार
ए यो लगाइदिनु चम्चाले म त बिर्सेछु पो।
खाने बेलै पानी आउनु त यस्तो छ, सिकसिक लाग्छ नि त।
चम्चा त ल्याउ कि ल्याउनु कहाँबाट ल्यायो चम्चा?
ल्याएको छु हौ। त्यहाँ चम्चा पनि छ कि यहाँ लगाइदिनु मामालाई।
ठुली पलेटी लिएको मलाई त थोरै है शैली।
बस्नुहोस् है बस्नुहोस्। यस्तै छ बर्खा बेलाको हाम्रो, के गर्नु, दुःख नमान्नुहोस् कोही पनि। पानी आउँछ, यस्तो छ।
म त एकदम दुःखमा
अब पानी आउँछ गाउँघरमा, यस्तै त हो नि होइन? दुःख नमानी खानुहोस्।
भरे।
दाइ तपाईँ भोकाउने भएको हो? नबोली गमका गम हान्दै हुनुहुन्छ त।
खोइ भाउजू कहाँ जानुभयो?
आन्द्रा बटारी अरे हिजोदेखि भान्सा छैन अरे वासिमले गर्दाखेरि। सो आन्द्रा बटारी अरे हतार हतार गमका गम जाँदैछ त्यता।
खोइ सोल्टी
के को छ यहाँ मान्छेभन्दा धेरै छ त हौ यार। चिसो
मामा तपाईँले पनि लगाइदिनु, लगाइदिन्छु
भाउजू बिचरा बर्खामा यसो छ है हाम्रो चाहिँ।
खाइयो खाइयो भक्कु खाइयो भक्कु।
भोक लागेको छ भन्दै खाँदै हुनुहुन्थ्यो त तपाईँ त। सबैजना यहीँ पानी आएर रहिरहेको छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। यो पारी देखिएको चाहिँ हाम्रो दिक्तेल बजार र त्यतातिर। अनि यहाँ चाहिँ सबैजनाले बिउ गर्दै हुनुहुन्छ। भाउजूलाई चाहिँ गाह्रो भइराखेको होला यतातिर। के गर्नु हजुर, गाउँले जिन्दगी गाह्रो छ त नि हामीलाई। हाम्रो त फेरि बहुत काम गर्नुहुन्छ के। यहाँ हेर्नु न, देख्न सक्नुहुन्छ कति गर्नुहुन्छ भनेर चाहिँ
खोज्नुपर्छ माइतीहरूलाई पनि।
हो नि। मेरो त यहाँ हो त कमला छ है उखेल्नु। ऊ कम्ता आमामा यी यत्रो चुट्टियो देख्न सक्नुहुन्छ। यी चाम्रो भएर चाहिँ चुट्टिएको हो।
कस्तो भाउजू
उखेलेर यस्तो गरेर गाह्रो छ नि यहाँ छोड्दै छोड्दै उखेल्नु पर्छ।
आएको देखेर अरूलाई
अब यति छ सब अझै टन्नै।
बारी वाइलो what
finally हामीले एक गरा बिउ पनि उखेले सकेको छौँ।
अब धनकुमार दाईको घुरेनमा जाने।
ए सकियो ल, भोलि भोलि
अब भोलि धनकुमारको घुरेन्ता
रात पनि परिसकेको छ। अनि एक गरा 6:10 अनि एक गएर हामीले चाहिँ उखेलिसक्यौँ, वारपार देख्न सक्नुहुन्छ।
अब 6 बजे कति? 6:10।
बिउ चाहिँ हामीले यस्तो काट्यौँ कि यस्तो काट्यौँ कि आज आया हात दुखेर, हात दुखेर मरे, हात दुखेर ढाड दुखेर बिजोक बिजोक रमाइलो भयो। हात चाहिँ ऊ त्यो पल्लो हो मेरो त
खालासै यो।
दुखेर मरे, ढाड दुखेर सासै रोकिएला जस्तो भइसकेको छ। ढाड दुखेर चाहिँ दिनभरि गरेको। अब चाहिँ घरतिर लागिन्छ होइन दाजु? अब लास्टै गाह्रो भयो, लास्टै गाह्रो भयो आज चाहिँ। हात पोलेर, हात दुखेर, हात दुखेर मन नलाग्यो।
ल हिँड्नु न पर पर हिँड्नु त। ओ धनकुमार
एक गरा उखेल्ने बिउ पनि हात चाहिँ यस्तो दुख्यो, पाता दुखेर हात दुखेर यो वारपार बिउ चाहिँ बिउ फेरि ठुल्ठुलो यस्तो बिजोक, यस्तो बिजोक बिउ चाहिँ देख्न सक्नुहुन्छ कस्तो छ भनेर चाहिँ बिजोक भयो बिजोक।
रोप्नु सकिन्छ होला यो जस्तो लाग्छ।
फाइनली काम पनि सकेर चाहिँ म चाहिँ घर फर्किँदैछु। एन्ड चाहिँ पानी पनि आयो अलिअलि आज चाहिँ। जलेको बाटो पनि यस्तो छ कि स्या बाटो गिद्दी छ। चाहिँ बाटो चाहिँ घाँसै घाँस, घर जाने चाहिँ अनि यस्तो हुन्छ। स्नेकले हानिदियो भने भएन। बेलुका भइसकेको छ, सिप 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 गर्दैछ। अनि आजको दिन चाहिँ यस्तै भयो। हात चाहिँ एकदमै धेरै दुखेको छ बिउ काटेको दिनभरि। ढाड कम्ता दुखेको छैन। गाउँघरमा यस्तै हो, काम चाहिँ गाह्रो छ है। ढाड दुखिरहेको छ, हात दुखिरहेको छ, पाता चाहिँ ठुलो भएको छैन खासमा। फेरि अब के गर्नु गर्नु पर्यो। आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। काम गऱ्यो दिनभरि, गाउँको कामहरू चाहिँ यस्तै हुन्छ साथीहरू, सबैजनाले माया गरिदिनु होला। गाउँको काम रात परिसकेको छ, म चाहिँ घर दौडिँदैछु, घर जाँदैछु, रात परेको छ, भिडियो नै कालो भइसकेको छ। अनि मेरो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। फेरि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। आज चाहिँ यस्तै भयो, रात पऱ्यो, मलाई डर लाग्छ अहिले बाटोमा।